गत वर्षसम्म मोरङको पाटी गाउँ थामडाँडामा मोहन राईको घर वरिपरि यति बेला 2000 भन्दा धेरै 2 र 2.5 लिटरका पानीले भरिएका बोतलले भरिएको हुन्थ्यो। बर्खामा जम्मा गरेर बोतलमा राखिएको सो पानी हिउँदमा खान र वस्तु भाउलाई खुवाउन प्रयोग हुने गरेको थियो। तर अहिले उहाँलाई पनि हिउँदको लागि बर्खामै पानी जो गर्नुपर्ने बाध्यताको अन्त्य भएको छ। मोहन जस्तै सम्पूर्ण स्थानीयको घर पानीको बोतलले भरिएको मात्र नभई धेरैको दिनचर्या पानी खोज्नमै बित्ने गरेको थियो। गाउँभन्दा करिब 1.5 किलोमिटर तलको मूलबाट एक पटक पानी ओसार्दा करिब 3 घण्टा लाग्ने गरेको थियो। दैनिक 2 पटकसम्म पानी ओसार्नु पर्थ्यो। एक घरको एक व्यक्तिको समय पनि जो गर्दैमा बित्ने गरेको थियो। तर अहिले गाउँमा यो समस्या अन्त्य भएको छ। समस्या अन्त्य हुनुको कारण हो लिफ्टिङ आयोजनाको पानी घरमै आउनु, जसका कारण स्थानीयवासीहरु निकै खुसी छन्।
धेरै दुःख गऱ्यौँ नि। पहिले उहाँ तल खोल्सीबाट ल्याउँथ्यौँ होइन, अन्त सुकेपछि ऊ तलबाट ल्याउनु पर्ने होइन। पानी ल्याउँदाखेरि आधा घन्टा ए आधा बिहान बिति जान्थ्यो होइन।
हजुर।
अनि अहिले चाहिँ पानी आएर त्यस्तो भएको छैन होइन। अब पहिला र अहिले हेरे त अब अहिले धेरै सुख छ भनौँ न।
अहिले त प्रशस्त पानी खानु पाइएको छ। पहिलाको दुःख थियो, त्यता किनेर खाइन्थ्यो, यसरी सञ्चय गरेर खाइन्थ्यो।
हजुर। हजुर।
पानी भएको बेला जम्मा गरेर राखेको पानीहरू खानु पर्थ्यो। अहिले त स्वच्छ पानी खानु पाएको छौँ।
पहिला चाहिँ धेरै बोक्नु पर्थ्यो, धेरै 3 घन्टा जति समय लाग्थ्यो। अनि त्यो समयलाई अहिले अन्यत्र सदुपयोग गर्ने मौकाहरू छ, किनभने खेती किसानमा 3 घन्टा समय लगाइयो भने त्यसबाट आफूलाई केही आर्जन हुने हुन्छ। अनि अब खेती किसान नभई घाँस नगरी हुँदैन, अनि प्राङ्गारिक मलको आवश्यक पर्दछ। अनि।
धनकुटाको साँगुरीगढी गाउँपालिका वडा नम्बर 5 र मोरङको केराबारी गाउँपालिका 1 पाटी गाउँमा पर्ने यो क्षेत्रमा करिब 100 परिवार खानेपानीको समस्याबाट मुक्त भएका हुन्। खानेपानी डिभिजन कार्यालय सुनसरीले करिब 1 करोड रुपियाँको लगानीमा 1.5 किलोमिटर तलबाट पानी तानेर ल्याएको छ। 5 वर्ष अघि सुरु भएको सो योजना मार्फत करिब 2000 मिटरको उचाइमा रहेको जैतुङ पार्क क्षेत्रमा 1,20,000 लिटर क्षमताको ट्याङ्की निर्माण गरी गाउँमा धारा मार्फत वितरण गरिएको छ। थामडाँडा, सुर्खे र जैतुन पार्क क्षेत्र गरी 3 टोलमा करिब 100 परिवारको बसोबास छ। त्यहाँ सबै उपभोक्तालाई दिन बिराएर पानी वितरण गर्ने गरिएको स्थानीय पानी वितरक रबिन राई बताउनुहुन्छ।
यो पानी चाहिँ हाम्रो तपाईँको 95 घर धुरीले अहिले चाहिँ खाइरहेको छ।
हजुर।
हाम्रो यो यहाँदेखि तपाईँको 860 मिटर तल छ गैरीमा। अनि त्यो मुहानको नाम चाहिँ तपाईँको तुने गैरे भन्छ। त्यो तुने गैरेदेखि चाहिँ यहाँनिर हामीहरूले यो 1,10,000 ट्याङ्की हामीहरूले यहाँनिर चाहिँ रिजर्भ ट्याङ्की भनौँ कलेक्सन गर्ने गरेको छौँ।
5 वर्ष अघि सुरु भएको आयोजनाले अहिले मूर्त रूप लिएपछि स्थानीयको खानेपानीको समस्या हटेको हो। त्यसो त पानी ल्याउन स्थानीयले निकै सङ्घर्ष गरेका छन्। उनीहरू रात दिन नभनी आयोजना सफल पार्न लागि परे। आयोजनासँग मिलेर श्रमदान समेत गरे, आफूले गर्नुपर्ने जिम्मेवारी पूरा गरे। फलस्वरूप स्थानीयवासीहरू खानेपानीको समस्याबाट मुक्त भएका छन्।